हामीले यो रहर लागेर यो पानी यस्तो मौसममा यी यहाँ आमाहरू यहाँ बस्नु भएको छ, 5 दिनदेखि नखानु भएको छ, नसुत्नु भएको छ। हामी 5 दिनदेखि नखाएका छौँ, नसुतेका छौँ, रातभरि हिँडेका छौँ, दिनभरि बोलेका छौँ। हामी यो रहर लागेर एकछिन यो बजारमा चलेको अन्य आन्दोलन जस्तो यो आन्दोलनलाई पनि त्यस नजरले र त्यो लेन्सले खिचिदिनु भयो भने हामीलाई फेरि अन्याय हुन्छ। त्यसैले दलितहरूलाई मारेको कुरा मानवाधिकार आयोगले दलित भनेर मारेको भन्ने कुरालाई प्रमाणित गरेको छ, दलित आयोगले भनेको छ, संसदीय छानबिन समितिहरूले भनेको छ, अन्य छानबिन आयोगहरूले भनेको छ, प्रहरीले भनेको छ, तपाईँको टेलिभिजनले भनेको छ, संसारले भनेको छ। अनि यो दुईजना न्यायाधीश मात्र को यिनीहरूले नदेखिने? अनि यिनले दलितका विरुद्धमा चाहिँ, यहाँका पीडितका विरुद्धमा चाहिँ फैसला गर्न मिल्छ? दलितहरूले गरिबहरूले चाहिँ दुईजना वकिल बहस गर्ने वकिल नपाउने, यी अपराधीहरूले पचासौँ वकिलहरूले लाइन लाएर कालो कोट लगाएर प्लेन चढाएर 3 स्टार होटलमा राखेर पैसा यसरी बहस गर्न पाइन्छ त? यही हो सामाजिक न्याय? यही हो त सामाजिक न्याय? वा यही हो हामीले परिकल्पना गरेको गणतन्त्र? यही व्यवस्था आउला भनेर यत्रो माओवादी जनयुद्ध आर्मीका के अरे काङ्ग्रेसका एमालेका यत्रा राजनैतिक आन्दोलन यसैको लागि गरेको हामीले आज यत्रा गरिबहरूले यत्रा दलितहरूले चाहिँ यसरी यी आमाहरू चाहिँ आज छोरोले कमाउला र ल्याएर पाल्ला भने बेला सिउँदो फुलेका आमाहरू चाहिँ आज यसरी चाहिँ रुँदै चाहिँ सडकमा आउनुपर्छ भने यसैको लागि गरेको हामीले यो लडाइँ, यसैको लागि ल्याएको हामीले यो व्यवस्था। यो सामान्य चाहिँ अन्य मान्छे मारेको मुद्दा जस्तो, अन्य यो तिनकुनेमा मान्छे मरेको मुद्दा जस्तो, जनयुद्धमा मान्छे मरेको मुद्दा र दलित भनेर गाउँले उर्लिएर सयौँ मान्छेले मारेको कुरा एउटै कुरा हो। यो बाहिर अझै धेरै मान्छेहरू सयौँ मान्छे बाहिर छुटेका छन्, ती सयौँ मान्छेलाई थुन्नुको साटो परेका मान्छेलाई पनि केही छैन भने सुनपानी छर्केर पठाइदिने भन्ने हुन्छ। यही हो सामाजिक न्याय। त्यसैले अहिले तपाईँले भनेको जस्तो हामीले रिस उठेर न्यायाधीशलाई गाली गरेका होइन, नबुझेर न्यायाधीशलाई गाली गरेका होइन, यो विषयको ग्राउन्डमा पुगेर गहिरोमा पुगेर हामीले यो सबै विषयवस्तु अध्ययन गरिसकेपछि यिनले गरेको फैसला गलत छ भनेर अब हामी न्याय परिषदमा जान्छौँ, यिनका विरुद्धमा मुद्दा हाल्छौँ, हामी पूर्णपाठ आएपछि सर्वोच्चमा जान्छौँ, मानवाधिकार आयोगमा जान्छौँ। आजको मितिबाट यो माइतीघर र बानेश्वर अब दलितको कब्जामा हुन्छ। दलितको यो आन्दोलन अब एउटा निर्णायक आन्दोलन बन्छ। यो
जस्तो तपाईँले अघिदेखि भनिरहनु भएको छ, साँठगाँठ र 5 स्टार होटलको 3 स्टार होटलको भोज भत्तेले न्यायको छडी मोडियो भन्नुभएको छ।
3 स्टार होटल 2 तारा बढाइदिनु भयो हो।
भोलि मिडियाले यो प्रमाण मागेको खण्डमा तपाईँ दिन सक्नुहुन्छ? दिन
मैले फेरि पनि भने, अहिले मैले सार्वजनिक ठाउँबाट सार्वजनिक मञ्चमा उभिएर अदालतको गेटमा उभिएर न्यायाधीशका विरुद्धमा यिनले पैसा खाए, घुस खाए, गलत कर्म गरे, यिनले कति प्याक रक्सी खाछन् भन्ने पनि दिन्छु म तपाईँलाई। ल म तपाईँलाई यति भन्नुहुन्छ, के सितन खाथे यिनीहरूले, कतिवटा हड्डी फालेको थिए भन्ने पनि प्रमाण छ मसँग, यो कति बोतल खाए यिनले रक्सी भन्ने पनि थाहा छ मलाई, कहाँ बसेर खाछन् भन्ने पनि छ मलाई। त परि आयो भने देखाउँला फेरि। पैसा खाएको कुरा त माथिल्लो लेभलको कुरा भयो। यिनले कता फर्केर कति बोतल रक्सी सेतो खाथे कि रातो खाथे, प्रेसर हुनेले सेतो खाए, नहुनेले रातो रक्सी खाए, सेतो मासु खाए कि रातो रक्सी मासु खाए भन्ने पनि प्रमाण छ मसँग। तपाईँ जस्तै पत्रकारिताको फिल्डबाट आएको एउटा पत्रकार हुनुको नाताले त्यो भिडियो र अडियो वा त्यो फोटो पठाउनु पऱ्यो भने त्यो टेबलमा हाल्दा यी न्यायाधीशले कता फर्केर रक्सी खाएर फैसला गरेर आउनु भन्ने कुरा प्रमाण पनि हामी पेस गर्न सक्छौँ। मैले यो किन भनिरहेको छु? न्यायालयलाई जोगाउन। किन? न्यायालयप्रति जनताको आश जाग्नुपर्छ, जनता न्यायालय जोगिनुपर्छ। यो दुईजना गलत धमिरा न्यायाधीशहरूले गर्दा यत्रो न्यायालयलाई बदनाम गर्न पाइन्छ, न्यायालय ध्वस्त पार्न पाइन्छ? देशको सबैभन्दा बढी दलितहरूको बसोबास रहेको कर्णालीमा गएर हाम्रो खोलामा हाम्रो भाइहरू मार्ने, बजारमा आएर हाम्रा विरुद्धमा फैसला गर्ने, अनि यिनले चाहिँ यो कुरालाई मान्नुपर्छ। केही कुरा बोल्दै गर्दा खगेन्द्र सुनार अराजक भयो, गेटमाथि चढ्यो, न्यायाधीशलाई गाली गर्यो, लात्ताले हान्यो, यिनलाई लात्ता हान्ने, यिनलाई गोली हान्नु पर्थ्यो यिनलाई त। हाम्रा 6-6 जना भाइहरू मारेर भेरीमा बगाउँदै गर्दा हामीले एउटा ढुङ्गा कसैको घरमा हानेका छौँ? तपाईँले हाम्रा भिडियो दसौँबाट खोल्नु भएको छ, खिच्नु भएको छ। हामी योभन्दा पहिला 45 दिनमा हातखुट्टामा नेल लगाएर माइतीघर मण्डलामा बसेको छु। हामीले कुनै दिन एउटा ढुङ्गा हानेका छौँ प्रहरीका विरुद्धमा? कुनै दिन हामीले यहाँका गैर दलितलाई गाली गरेका छौँ? यहाँका गैर दलितलाई लहर्नुपर्छ भनेका छौँ हामीले? कसैको घाँटी काट्नुपर्छ भनेका छौँ हामीले? यहाँ ठकुरीको छोरो पनि मरेको छ, गोविन्द साईको आमा यहाँ आउनुहुन्छ, गणेश बुढा मगरको छोरो मरेको छ। के कारणले? गोविन्द साईको आमा ठकुरीको आमा के भन्दै हुनुहुन्छ? जातीय विभेदको कारणले दलित भएर मारेका छन्, त्यो घानमा मिसिएर मारेको छ दलित। अनि संसारले बुझेको कुरालाई यो एउटा सामाजिक बहसको विषय होइन। दलितलाई मार्ने कि नमार्ने भन्ने पनि छलफलको विषय हो, दलितलाई बलात्कार गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हो। त्यसैले अहिले तपाईँले भनेको जस्तो मिल्छ भने मैले गल्ती गरेकै हो, मैले अदालतमा हानेकै हो, मैले लात्ताले हानेकै हो, न्यायाधीशका विरुद्धमा नाराबाजी गरेकै हो, यहाँका वकिलका विरुद्धमा दलालहरूको विरुद्धमा नाराबाजी गरेकै हो। यो सोमकान्त मैनाली, मातृका भण्डारी र मलाई तिनवटा हतकडी सँगै लाएर एउटै खोरमा राखे हुन्छ मलाई।
किन?
मैले फेरि पनि राख्नु पर्यो, मैले फेरि पनि भने मैले पनि गरेको, तर मैले भन्दा ठुलो अपराध यिनले गरेका छन्। यिन मैले भन्दा ठुलो अपराध यिनले गरेका छन्। 24 जना मान्छेले 6 जना मान्छे मारेका छन्, तर यो 2 जना मान्छेले 60 लाख दलित मारेका छन्। त्यसैले मैले फेरि भने तिनवटा हटकडी ल्याउने, सोमकान्त मैनालीलाई, मातृका भण्डारीलाई र खगेन्द्र सुनारलाई हतकडी लाउने, एउटै कोठामा पढाउने, यिनलाई म कस्टडीभित्र राखेर यिनलाई म कानुन पढाउँछु, यिनलाई पढाउँछु म कानुन।
के हो कानुन, के हो सामाजिक न्याय, न्याय निरूपणका सिद्धान्तहरू के हुन्छ, म यिनलाई पढाउन चाहन्छु। कसरी न्याय निरूपण गर्नुपर्छ, कसरी फैसला गर्नुपर्छ, यिनलाई सिकाउन चाहन्छु म, यिनलाई पढाउन चाहन्छु म। त्यसैले मिल्छ भने यी दुईटालाई पनि उठाउने, मलाई पनि उठाउने र आजै मुद्दा चलाएर कस्टडीमा हाल्ने वा जेलमा हाल्ने, यिनलाई त्यहाँभित्र पढाउन जरुरी छ। यस्ता मान्छेले भोलि मान्छे मार्नेहरूको मनोबल बढाइरहेछ सर। मान्छे मार्नेलाई के फरक नपर्दो रहेछ, अब पल्लो वर्ष छुटेर आउँछन् यिनीहरू। अहिले चाहिँ 2 वर्ष अगाडि मान्छे मारेका छन्, 4 वर्षमा छुटेर आउँछन् भने यिनीहरूको मनोबल बढ्दै जान्छ। यसले समाज अझै भड्किन्छ। मान्छेहरूले हामीलाई साम्प्रदायिकता भड्कायो भनेका छन्, यी न्यायाधीशहरूले साम्प्रदायिकता भड्काएका छन्, समाजमा जातीय आगो लगाउने त्यो झोस्ने तयारी गरिरहेका छन्। त्यसैले हामीले अहिलेसम्म पनि संयम भएर गेटमा हानेर मात्र फर्केका छौँ। अहिले गेटमा हानेका छौँ, भोलि बेटमा गएर हान्नुपर्ने अवस्था आउन सक्छ। गेटबाट बेटमा दलितहरू पुग्ने पर्ने अवस्था आउन सक्छ। आमाहरू आजै आइसक्नु भएको छ। आजैबाट हामी माइतीघरको मण्डलामा हाम्रो धरना सुरु हुन्छ। यिनलाई पदबाट बर्खास्त गरेर छानबिन गरेर कारवाही नगर्ने हो भने यिनले खाएका रक्सीहरू, यिनले खाएका घुसहरू यिनीहरूलाई नवाकाउने बेलासम्म यो आन्दोलन जारी रहन्छ।
भनेपछि यो आन्दोलन दलित सिंहको दलितको मात्रै नभएर जो सच्चा न्याय चाहिँ निष्पक्ष दिइरहनु भएको छ उहाँ न्यायाधीशहरूको आन्दोलन हो। त्यसो भए
यो पक्कै पनि होइन त। यो यहाँको न्यायालयलाई शुद्धिकरण गर्ने आन्दोलन हो, यहाँको वकालती पेसालाई शुद्धिकरण गर्ने आन्दोलन हो, यहाँको वकालतका कुरा न्यायालयप्रति जनताको आम विश्वास भरोसाहरू जगाउने आन्दोलन हो। यो अराजकहरूले गरेको आन्दोलन होइन सर।
भनेपछि दुईजना न्यायाधीश
एउटा पत्रकारिताबाट आएको एउटा पत्रकारले गरेको आन्दोलन हो, पीडाबाट आएका पीडितहरूले गरेको आन्दोलन हो, बुझेर पढेर आएका नयाँ युवाहरूले गरेको आन्दोलन हो। हामीले कसैलाई भड्काउन भनेका छैनौँ। हामीले जाँड खाएर कुनै गलत तरिकाको कसैको नियतवश गरेको आन्दोलन, रचना गरेर कसैलाई फसाउन गरेको आन्दोलन होइन। 6-6 जना भाइहरू मारेको कुरा गलत हो, 6 जना मारेको कुरा चाहिँ सत्य हो भन्ने, अनि त्यसको कारण चाहिँ जरिया कारण चाहिँ यो होइन भन्ने नामेट गर्ने प्रक्रिया के हो? 6 जना मान्छे मारे त्यो न्यायाधीशले मात्र देखाएको छ, डाक्टरले भने त मऱ्यो भनिसकेपछि न्यायाधीश किन चाहियो? मान्छे आगो लगाइसकेको मान्छेलाई मऱ्यो भनेर त्यत्रो न्यायाधीश चाहिन्छ होइन? त्यसैले गर्दा के हो भने बरु ती मान्छे मार्ने हत्यारालाई छुट दिन सकिन्छ, बुझेर गरे नबुझेर गरे, तर यी न्यायाधीशलाई छुट दिन सकिन्न। अब आजबाट सुरुवात हुन्छ न्यायालयप्रति विश्वास जगाउने। अब हामीलाई तिनी राखेर छोड्न मतलब छैन।
भनेपछि उहाँ दुईजना जुन फोटोसहित आउनु भएको छ दुईजना न्यायाधीशको,
मैले फेरि होइन, मैले फेरि भने यहाँ जसको फोटो राखेको छ नि, अब 24 जना मान्छे छोडिदिनु, यो दुईटालाई थुन्नु।
उहाँहरूलाई छुट छैन अब।
मैले भने किन छुट हुन्छ? अब उहाँलाई के लाग्छ? अब फर्केर फेरि यही दलितको गाउँमा उहाँहरू बसेका गाउँमा पनि त बुझ्छु। म तपाईँलाई आज एउटा अर्को कुरा पनि भनिदिन्छु, यो दुईजना न्यायाधीश यति बदमास न्यायाधीश, मैले यिनीहरूले यसो कुण्डली पत्ता लगाएँ कहाँबाट आएका रहेछन् भने, यो मातृका भण्डारी भन्ने मान्छे अछामको मान्छे, यसको बाले त्यहाँका दलितहरूलाई झुटो मुद्दामा दसौँ दलितहरू थुनिया रहेछ कि। त्यहाँका मान्छेहरूले मलाई यसो फोन गरेर ए त्यसको बा नै त्यति सामन्ती त्यो त्यसो छोरो हो यो भने, यो सोमकान्त मैनाली भन्ने बुटोलबाट लखटिएर गएको न्यायाधीश रहेछ। यो मान्छेले गरेको प्रत्येक फैसला त्रुटिपूर्ण छ। फर्काएर हेर्नुहोस् पत्रकार साथीहरू, मैले अहिले तपाईँलाई थोरै यो कुन्जी मात्रै, थोरै चाबी मात्रै निकालिदिएको छु। यो मान्छेले गरेको प्रत्येक फैसलाहरू गलत छ। यो मान्छेलाई तुलसीपुर उच्च अदालतबाट काजमा सरुवा गरेर लगेर यही मुद्दाको लागि 7 दिनलाई सुर्खेतमा राखिएको छ। 1 महिनालाई सुर्खेतमा राखेर, केही समयलाई सुर्खेतमा राखेर काजमा यो मान्छेलाई यसकै विरुद्धमा फैसला गर्न पठाइएको छ। नियतवश जानी जानी बुझी बुझी यस्ता बदमास मान्छेहरूलाई पठाइएका छन्। सामान्य निवेदन लेख्ने समेत हैसियत र औकात नभएका मान्छेलाई न्यायाधीश बनाएर दलितका विरुद्धमा चाहिँ फैसला गर्न लाउने, न्यायका विरुद्धमा फैसला गर्न लाउने।
जस्तो देशमा दुईजना मात्रै छ, दुईजना मात्रै वकिलहरू त होइनन् होला नि त। यो बहसको विषय बनिसकेपछि, एउटा देशकै ठुलो मुद्दा भइसकेपछि तपाईँले चाहिँ जातीय विभेदको मुद्दा होइन, यो हत्याकाण्डमा चाहिँ हत्या चाहिँ भएको भन्ने प्रमाण गर्ने मान्छे तपाईँले वर्षौँदेखि उठाएको मुद्दा त जातीय विभेदकै कारणले भएको मुद्दा उठाउनु भएको छ। आखिर उच्च अदालत नै सफाइ दिइसकेपछि यो मुद्दामा दुईजना मात्रै वकिल छ नेपालमा, अरू।
तपाईँले भनेको जस्तो तपाईँको कुरा मैले बुझेँ, यो न्यायाधीशहरू यिनको बेन्चबाट फैसला भएको, यिनको कलमबाट फैसला भएको, यिनको हातबाट फैसला भएको, यो मुद्दा पछिल्लो समय यिनले गरेको वकालत हो, यिनले गरेको पैरवीहरू, यिनले गरेका छलफलहरू हुन्। त्यसैले भन्दाखेरि के हो भने दुईजना जसको बेन्चमा पर्यो, जसको इजलासमा पर्यो, जसले फैसला गरे, त्यस कारणले उनीहरूले गरेको फैसला नै यो अन्तिम त्यहाँबाट आउने अन्तिम फैसला भएको हुनाले उनीहरूको विरुद्धमा गरिएको। व्यक्तिगत रूपमा यिनीहरूलाई म चिन्दैन, यिनीहरू को हुन् व्यक्तिगत रूपमा यिनीहरूसँग मेरो केही पनि छैन, तर यिनले न्याय मार्ने कुरामा जे गलत कर्म गरे यी आमाहरूको आँसु देख्न नसकेर हामी काठमाडौँ आइपुग्यौँ।
अन्तमा खगेन्द्रजी, अन्तमा भनिदिनुहोस् त्यसो भए जो निष्पक्ष रूपमा निष्ठाको न्यायको चाहिँ बहस गरिराख्नु भएको छ, धेरैजना न्यायाधीशहरू हुनुहुन्छ जो निष्ठाको चाहिँ न्यायको चाहिँ चलाइराख्नु भएको छ, उहाँहरूलाई पनि अपिल गरिदिनुहोस् न। त्यसो भए यो उहाँले गरेको फैसलाको भार नबोक्नुहोस् भनेर
यहाँका सबै तहका अदालतप्रति हाम्रो विश्वास छ, अदालतप्रति हाम्रो सम्मान छ, कालो कोट लगाएर वकालत गरिरहेका सबै वकिलहरूप्रति हाम्रो सम्मान छ। तर पीडितहरूले निवेदन लेख्ने पनि वकिल नपाउने, बलात्कारीहरू हत्याराहरूले पचासौँजना वकिलहरूले लाइन लाएर लिएर जान्छन् भने त्यस्ता खालको वकालतलाई हाम्रो पक्षबाट हाम्रो सम्मान छैन। हामीले बुझ्नुपर्ने कुरा यो हो। त्यसैले यहाँका न्यायाधीशहरूप्रति, न्यायालयप्रति हाम्रो विश्वास छ, सर्वोच्चले यसलाई गम्भीरतापूर्वक लिनेछ र यहाँका अगाडिका प्रक्रियाहरूमा अझै गम्भीर ढङ्गले यो विषयको गम्भीरतालाई बुझेर अझै गम्भीर ढङ्गले यो मुद्दाहरू चाहिँ गहिरो ढङ्गले उठ्नेछ र अब हाम्रो मुद्दा यति मात्र, ती 25 जना छुट्छन् कि थुनिन्छन् अब त्यो मतलबको विषय होइन।
होइन अब।
यो दुईजना मान्छे बदमासले गर्दा अपराधीहरूको मनोबल बढेको छ। अबको आन्दोलन यिनका विरुद्धमा हुन्छ र यिनलाई जति सक्दो छिटो सरकारसँग यदि त्यो खालको चेतना छ भने, यहाँको व्यवस्थासँग त्यो खालको चेतना छ भने तत्काल यिनलाई बर्खास्त गरेर छानबिन गरिनुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।